ल ल, आउनु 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 आउनु।
यो त तपाईँको अहिले ओपन उसमा भयो, एकदम माने रेस्टुरेन्ट जस्तो बनाउने बुझ्नुभयो नि। दसको सट्टा 15 होला अरे, के भएन, 15 रुपियाँमा भरपेट खाना भनेर जुन तपाईँहरूले राख्नुहुन्छ नि, 10 रुपियाँ अहिले 10 रुपियाँ, भोलि 15 होला, तर त्यो चाहिँ रेगुलर बेसिसमा होस्।
हुन्छ, 100% 100% हुन्छ
मेरो चिन्ता चाहिँ नि कन्टिन्यू कसरी गर्ने हो त्यसमा मेरो पनि इनपुट म लगाउन चाहन्छु।
एकदम एकदम।
खाना धेरै राम्रो छ। मेरो सोच चाहिँ के छ भने यसलाई अझै जागरुक गरेर कोशी हस्पिटलमा चोक चोकमा गरिदियो भनेदेखि त्यहाँ यो हामी यहाँको भन्दा बढी गरिबहरू त्यहाँ हुन्छन्।
मिठो पनि छ, स्वादिलो पनि छ।
आज मेरो छोरीको बर्थडे पऱ्यो, मलाई लाग्यो केक से केक काट्ने छोरीको लागि, अनि सबैले खाना पायो भने झन् राम्रो हुन्छ, यतिजनाले त्यसको बर्थडेको नाममा खाना खायो भने राम्रो हुन्छ भनेर मैले त्यही विचार गरेर आज छोरीको नाममै सबैले खुवाउन लगाएको।
तपाईँहरूको सेल्फ फन्डिङ हो कि कतिबाट फन्डिङ छ तपाईँहरूको?
सेल्फ फन्डिङ हाम्रो कस्तो छ भने हामी 365 जना साथीभाइको लिस्ट बनाइहाल्यौँ। हाम्रो डेलीको खर्च 20,000, 22,000, 18,000 एभरेज। कुनै दिन तरकारी उब्रेको हुन्छ, मसला कुनै दिन ल्याउनु पर्छ, कुनै दिन ल्याउनु पर्दैन, कुनै दिन ग्यास सिलिन्डर ल्याउनु पर्छ। त्यसले गर्दा 20-22 हजार एभरेज खर्च पर्छ। त्यसमा 7-8 हजार रुपियाँ कलेक्सन भइहाल्छ। अनि जुन फ्यामिलीले जसले खिलाउँछ उसको 11,000, अहिले उहाँको फ्यामिलीले खिलाउँदैछ, उहाँ 11,000 रुपियाँमा। त्यस्तै हामी अगाडिबाट अगाडि मान्छे मेरो भोलि मेरो गराइदिनु होला, पर्सि मेरो गराइदिनु होला। हामी कुनै 365 मान्छे कलेक्सन गरेका छैनौँ, मान्छेको नाउँ टिपेका छौँ, सबलाई थाहा छ राम्रो काम भइरहेछ। हामी लोकल मान्छे रात दिन हामी मिसयुज गर्दैनौँ भन्ने सबैलाई थाहा छ।
वर्षभरि हुन्छ कि?
यो वर्षभरि होइन, म बाँचुन्जेल होइन, म मरेपछि पनि यो चलिरहन्छ।
च्यालेन्जेसहरू चाहिँ के महसुस गर्दै हुनुहुन्छ यो सामाजिक सेवा गरिरहँदा?
यो 100% चलिहाल्छ, मलाई केही अप्ठ्यारो लागिरहेको छैन, केही अप्ठ्यारो लागिरहेको छैन।
कुनै त्यस्तो चुनौती देख्नुहुन्न?
नियत सफा हुनुपर्छ र गाउँ समाजमा सबलाई थाहा हुनुपर्छ कि को को ग्रुपले गर्दैछ, सबैलाई थाहा छ। म जन्मेको बेलामा अरबपति थिएँ र मरुन्जेलसम्म म करोडपति रहन्छु। मलाई यसमा हाम्रो आर्थिक स्वार्थ पनि केही छैन, एउटा मरेपछि पनि एउटा नाम रहोस् भन्ने त्यो उद्देश्य।